सिक्छौँ, विदेश किन आएको, पैसा कमाउन आएको। तर फाइनेन्स भन्ने बित्तिकै पैसाको मात्रै कुरा हुँदैन, त्यो पैसा कमाउनको लागि कति मेहनत गरेर कता कताबाट कति कुराहरू जान्नुपर्छ। हामी कोसिस गर्छौँ त्यो धेरै चिजहरू सिक्नको लागि। हामी करियरसँग रिलेटेड कुराहरू सिक्छौँ। कतारको हामी जहाँ बस्छौँ, जुन देशमा बस्छौँ, अहिलेको लागि हाम्रो घर त्यही हो। हामी जब चिजहरूलाई बुझ्छौँ तब मात्रै हामीलाई के फिल हुन्छ भने सेफ फिल हुन्छ, हामी कन्फिडेन्स फिल हुन्छ। जब हामीसँग डर हुन्छ तब हामीले प्रगति गर्न सक्दैनौँ। जब हामीले डरलाई जित्छौँ तब हामी प्रगति गर्न सक्छौँ। डरलाई जित्नको लागि चाहिँ हामीसँग राइट इन्फर्मेसन हुनुपर्छ। त्यसैले कतारको लेबर कानुन, हामी एज अ लेबरको रूपमा यहाँ काम गर्छौँ भने हामीसँग लेबर कानुन, रुल्स, रेगुलेसन लगायतका कुराहरू छन्। हाम्रो रमजान सर हुनुहुन्छ, उहाँले त्यसको बारेमा भन्नुहुनेछ। विवेक सरले करियर पाथको बारेमा सिकाउनुहुन्छ। म तपाईँहरूलाई फाइनेन्सको बारेमा कुराकानी गर्छु। त्यसै गरी हामी नेपालमा एज अ वैदेशिक रोजगारीमा आएका व्यक्तिले गर्नुपर्ने फाइदा के के लिन सकिन्छ त त्यो विषयमा हामी कुराकानी गर्छौँ। तपाईँलाई एकदम वार्म welcome, स्वागत छ। एकचोटि अहिले त गुड आफ्टरनुन भइसक्यो, सबैले भनौँ good afternoon, thank you so much, welcome to Qatar. अब म चाहिँ आजको कार्यक्रम होस्ट गर्न, फेसिलिटेसन भन्छ त्यसलाई, सहजीकरण र के के हुँदैछ त्यसको बारेमा बताउनुको लागिदेखि लिएर आजको यो माइकमा ह्यान्डओभर गर्दैछु। विवेक सर हुनुहुन्छ, उहाँ इन्टरनेसनल ट्रेनर पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो म्याडम हुनुहुन्छ सङ्गीता तिमिल्सिना, उहाँ एज अ सोसियल अन्टरप्रेनर हुनुहुन्छ र कन्टेन्ट क्रिएसन पनि गर्नुहुन्छ। हामी सँगै गर्छौँ कन्टेन्ट क्रिएसन, कतिले देख्नु पनि हुन्छ होला। अब उहाँहरूले आजको कार्यक्रम अरू ह्यान्डल गर्नुहुनेछ। Thank you so much.
वा, तपाईँहरूको प्रेजेन्स देखेर म त मुटु ढुकढुक भएर लागिसक्यो। के पो गर्ने होला मैले, कता भागौँ, खै खै त यताउतै जाने ठाउँ केही छैन नि। अब फेस गर्नै परेपछि गरौँ न त, होइन? ल त अब आजको सेटिङ हजुरले देखिहाल्नुभयो, हामी धेरै फर्मल प्रोग्राम छैन, हामी एकदम टु the topic, त्यसपछि विषयसँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ र समयलाई पनि मध्यनजर राख्नेछौँ है। ल, मेरो नाम चाहिँ विवेक ढकाल, म चाहिँ युएईको दुबईबाट आजको होस्टको रूपमा म यहाँसँग छु। तपाईँहरू मसँग को होस्ट हुनुहुन्छ?
हुन्छ नि। मेरो नाम सङ्गीता। हामी दुवैजना युएबाटै आएको हो, हजुरहरूलाई भेट्न स्पेसल्ली। सुन्या छ?
साउन्ड बढाउनु पर्ने भयो।
हजुर।
साउन्ड बढाउनु पर्ने भयो।
ला, यो कसरी बनाउने? अलि डिजेवाला काम भयो।
हामी त्यता आउँछौँ, चिन्ता नगर्नुहोस्।
हेलो हेलो, सुन्या छ पछाडिसम्म? एकदम मेरो साउन्ड नै सानो छ।
सुदूरपश्चिमका साथीहरूले हात हल्लाउनु पऱ्यो सुन्यो भने। ल, सुनिएको छ।
सुनिदिनुहोस्, केही न केही पक्कै सिकेर जानुहुनेछ, त्यति हामीलाई विश्वास छ। तपाईँ पनि त्यो विश्वास लिएरै आउनु भएको होला। सर।
हजुर, आजको कार्यक्रम टेन्टेटिभली 1 बजेदेखि सुरु भएर 6 बजीसम्म समाप्त हुनेछ। हाम्रा केही प्राविधिक कारणले गर्दाखेरि केही साथीहरूलाई अलिकति अगाडिको प्रोग्रामको बारेमा जानकारी गएको थियो। अनि यो हल पनि यो 1 बजेभन्दा अगाडि बुकिङ भएको कुरा हामीले एकदमै लास्ट मिनटमा जानकारी भएकोले हामीले एडजस्ट गर्नु परेको हो। र उहाँहरूसँग पनि सल्लाह गर्दाखेरि चाहिँ त्यो उहाँहरूलाई पनि जानकारी थिएन यसपछि प्रोग्राम भनेर, त्यही पनि उहाँहरूले 30 मिनट्स छोडिदिनु भएको छ। That's great, होइन? अनि अब आजको ओभरभ्यूमा चाहिँ टाइमलाइन हजुरलाई मैले भने टेन्टेटिभली 1देखि 6मा हामी यहाँ हुनेछौँ। अब हजुरलाई चाहिँ स्पिकर प्रिभ्यूमा चाहिँ हामीसँग ह्युमन राइट्ससँग सम्बन्धित एक्सपर्ट रमजान सर हुनुहुन्छ। त्यसपछि पर्सनल फाइनेन्स म्यानेजमेन्टमा हुनुहुन्छ आफिस सर हिमसेल्फ, उहाँले चाहिँ आइपिओ, एसआइपी विभिन्न किसिमको इन्फर्मेसन दिनुहुनेछ। अनि हाम्रो चाहिँ एसएसएफ तथा गभर्मेन्टको हेल्थ इन्सुरेन्ससँग सम्बन्धित प्रेजेन्टर हुनुहुन्छ रबिन पौडेल, उहाँ चाहिँ हामीसँग अनलाइनमा जोडिनुहुनेछ अलि पछि। त्यसपछि हामीसँग चाहिँ वैदेशिक रोजगार र सरकारी खर्चबारे डिटेल्समा चाहिँ अर्जुन सरले बताउनुहुनेछ, उहाँ पनि आइसक्नु भएको छ। अनि हामीसँग केही क्वेसन एन्ड आन्सरको राउन्ड पनि रहनेछ। अनि साथै म माइसेल्फ, होइन, मेरो पनि एउटा प्रेजेन्टेसन छ, त्यसमा चाहिँ करियर ग्रोथसँग सम्बन्धित कुराकानी गर्नेछौँ। यो चाहिँ भयो।